नमस्कार सबैजनालाई। आजको भिडियोमा चाहिँ हामी क्लास 12 को नेपाली सब्जेक्टबाट चाहिँ बोर्ड इक्जाममा कसरी क्वेसन सोध्छ भनेर चाहिँ क्वेसनको प्याटर्न डिस्कस गर्दैछौँ र त्यो सँगसँगै चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ मोडल क्वेसन्सको सोलुसन पनि हामीले हेर्छौँ है त। जस्तै चाहिँ हाम्रो क्वेसन प्याटर्न भयो हैन, बोर्ड इक्जाममा चाहिँ कसरी सोध्छ भनेर। अनि त्यस पछाडि चाहिँ हामीले नेसनल एक्जामिनेसन बोर्ड, राष्ट्रिय परीक्षा बोर्डद्वारा जारी गरेको मोडल क्वेसन जुन छ त्यो क्वेसनको चाहिँ सोलुसन सहित हामीले हेर्छौँ, ठिक छ। ल फर्स्टमा चाहिँ हामीले केबाट स्टार्ट गरौँ भन्दा चाहिँ क्वेसनको चाहिँ मोडल कसरी सोध्छ त है, जस्तै बोर्ड इक्जाममा चाहिँ हामीलाई क्वेसन कसरी सोध्छ भनेर चाहिँ हामीले स्टार्ट गरौँ। ल फर्स्टमा हामीसँग छ क्वेसन नम्बर 1 है। क्वेसन नम्बर 1 मा चाहिँ हामीलाई सोध्ने भनेको के हो, अक्षर संरचना सोध्छ। ल अक्षर संरचना चाहिँ हामीलाई 1 नम्बरको क्वेसन 3 मार्क्समा सोध्छ है त, ठिक छ। हामीलाई चाहिँ 3 नम्बरमा चाहिँ सोध्ने भयो हो, 3 मार्क्समा सोध्ने भयो। अनि त्यसै गरी क्वेसन नम्बर 2 मा है, यताको चाहिँ क्वेसन नम्बर हो साइडमा लेखेको चाहिँ, क्वेसन नम्बर 2 मा चाहिँ शुद्ध गरी लेख्ने भनेर सोध्छ। शुद्ध गरी लेख्ने चाहिँ हामीलाई 3 नम्बरमा सोध्छ जाँचमा है। अगाडिको व्याकरण पोर्सनबाट चाहिँ हामीलाई 28 मार्क्सको चाहिँ क्वेसन सोध्छ है त। त्यो 28 मार्क्स त हामीले मजाले इजिली मिलाउन सकिन्छ है। पहिला चाहिँ त्यसको लागि चाहिँ प्रिपेयर गर्नु पर्यो। ल त्यसको लागि चाहिँ हामीले हरेकको चाहिँ सोलुसनसहित आउँछु होइन, मैले लाइभमा चाहिँ सोलुसनसहित सबै कुराहरू प्र्याक्टिस गराउँछु। त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर चाहिँ कनेक्टेड भएर बस्नु होला है त। ल त्यसै गरी प्रश्न नम्बर 3 मा चाहिँ हामीलाई अरमा सोध्छ होइन, दुईटा क्वेसन दिन्छ, कुनै एक गर्नु होला भन्छ है। कि चाहिँ हामीले क को गर्न सक्छौँ कि चाहिँ ख को गर्न सक्छौँ। कमा चाहिँ पारिभाषिक र अनुकरणात्मक शब्द चाहिँ प्यासेजबाट छान्ने होइन, अनि तिनीहरूलाई चाहिँ वाक्यमा प्रयोग गर्ने यस्तो टाइपको क्वेसन सोध्छ। र खमा चाहिँ उखान र टुक्कालाई चाहिँ प्यासेजबाट खोज्ने अनि त्यसलाई वाक्यमा प्रयोग गर्ने भनेर सोध्छ है त। यस्तै हामीलाई कतिमा मार्क्समा सोध्छ भन्दा चाहिँ 2 नम्बरमा सोध्छ, ठिक छ। ल त्यसै गरी अब प्रश्न नम्बर 4 हेरौँ। प्रश्न नम्बर 4 मा चाहिँ हामीलाई के सोध्छ भन्दाखेरिमा चाहिँ पदवर्ग सोध्छ हो। पदवर्ग चाहिँ हामीलाई प्रश्न नम्बर 4 मा सोध्छ, जस्तै नाम, सर्वनाम, विशेषण, क्रियापदहरू छुट्याउने सोध्छ होइन हो। यो चाहिँ कति मार्क्समा सोध्छ भन्दा चाहिँ हामीलाई 3 नम्बरमा सोध्छ। त्यसै गरी प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 मा चाहिँ हामीलाई तत्सम, तद्भव र आगन्तुक शब्दहरूको बारेमा चाहिँ सोध्छ। जस्तै एउटा के दिन्छ, प्याराग्राफ दिन्छ, त्यसबाट चाहिँ हामीलाई के गर्नुपर्ने छ भन्दा चाहिँ तत्सम, तद्भव र आगन्तुक शब्दहरू छुट्याउने। अथवा मोडल क्वेसनमा के सोधेको छ भन्दा चाहिँ एउटा अनुच्छेद दिन्छ होइन, त्यो अनुच्छेदबाट चाहिँ तत्सम शब्द र आगन्तुक शब्द लेख्नुहोस् भनेर भन्छ होइन। अब हामीलाई थाहा छ नि त तत्सम शब्द भनेको चाहिँ संस्कृतको शब्दहरूलाई हामीले भन्छौँ होइन, अनि संस्कृतबाट नेपालीमा आएका शब्दहरूलाई तद्भव भन्छौँ होला होइन। अनि त्यसै गरी बाहिर अन्य कुनै ल्याङ्ग्वेजबाट चाहिँ नेपाली भाषामा आएका भाषा ल्याङ्ग्वेजहरू के अरे वर्डहरूलाई, शब्दहरूलाई चाहिँ हामीले के भन्छौँ चाहिँ आगन्तुक शब्द भनेर भन्छौँ होइन। हो त्यही आधारमा छुट्याउने। यो पनि हामीलाई कति मार्क्समा सोध्छ चाहिँ 2 नम्बरमा सोध्छ है। सधैँ हरेक सेटमा सोध्ने यसरी नै हो है त। अहिलेको बोर्ड इक्जाममा पनि यसरी नै आउँछ र यो सिलेबस भइन्जेलसम्म बोर्ड इक्जाममा यसरी नै आउँछ है त। र त्यसै गरी प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा चाहिँ हामीलाई सोध्ने भनेको उपसर्ग र प्रत्यय सोध्छ हो, र यसमा अर पनि सोध्छ भनेको चाहिँ कुनै एक गर्नुहोस् भन्छ क्या, क को र ख को मध्ये चाहिँ हामीले कुनै एक गर्न पाइयो हो। उपसर्ग र प्रत्यय भयो माथि, तल चाहिँ समस्त र द्वितीय शब्द चाहिँ सोध्छ है। यो पनि हामीलाई कति नम्बरमा सोध्छ भन्दा चाहिँ हामीलाई यो 3 नम्बरमा सोध्छ। ल त्यसै गरी अब प्रश्न नम्बर 7 मा, ठिक छ। प्रश्न नम्बर 7 मा चाहिँ कारक र विभक्ति होइन, अथवा ख नम्बरमा चाहिँ के सोध्न सक्छ भन्दा चाहिँ जस्तै अब लिङ्ग, वचन, पुरुष आधारमध्ये कुनै एक सोध्न सक्यो है। यो पनि हामीलाई केमा सोध्छ, अरमा सोध्छ होइन। अनि यसले चाहिँ कति मार्क्स क्यारी गर्छ भन्दा चाहिँ यसले 4 नम्बर चाहिँ क्यारी गर्छ है त। यो चाहिँ 4 नम्बरको भयो। त्यसै गरी प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 मा चाहिँ हामीलाई के सोध्छ भन्दाखेरिमा चाहिँ क नम्बरमा चाहिँ काल, पक्ष, भावमध्ये कुनै एउटा सोध्ने भयो होइन। अनि ख नम्बरमा चाहिँ जस्तै अब कर्ता, कर्म र भावमध्ये चाहिँ कुनै एउटा सोध्ने भयो है, अथवा करड र अकरड पनि सोध्ने भयो। यो दुईटा मध्ये हामीले जुन गर्न पनि पाइयो, आइदर क गर्न पाइयो होइन, कुनै एक गर्नुहोस् भन्छ, क गरे पनि भयो, ख गरे पनि भयो, यसले पनि 4 नम्बर क्यारी गर्छ है त। त्यसै गरी हामी जान्छौँ प्रश्न नम्बर 9 मा होइन। प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न नम्बर 9 मा चाहिँ जस्तै संश्लेषण र विश्लेषण सोध्छ क नम्बरमा, ख नम्बरमा चाहिँ कथन सोध्छ है त। ख नम्बरमा चाहिँ कथन सोध्छ, यसले पनि 4 नम्बर क्यारी गर्छ है। यसरी चाहिँ हामीले जोड्यौँ भने व्याकरणको पोर्सनमा 4 4 4 होइन, अनि 3 number 2 number 3 number 2 number 3 number 2 number गर्दै हामीलाई टोटल व्याकरणबाट सोध्ने भनेको चाहिँ 28 मार्क्सको हो है। 28 नम्बरको चाहिँ हामीलाई के गर्छ, व्याकरणबाट टोटल सोध्छ हो। अब हाम्रो मार्क्स डिस्ट्रिब्युसन अनुसार त हामीले के गर्नु पर्यो भन्दा चाहिँ 75 मार्क्स होइन, 75 मार्क्स 75 नम्बरको त हामीले 3 घन्टामा कम्प्लिट गर्नुपर्ने हो नि होइन र। 75 मार्क्सकोलाई हामीले 3 घन्टामा कम्प्लिट गर्नुपर्ने हो भनेपछि हामीले 25 मार्क्सलाई चाहिँ के गर्नुपर्ने हुन्छ, 1 घन्टामा नै कम्प्लिट गर्नुपर्ने हुन्छ। बट है हामीले नेपालीमा चाहिँ के हुन्छ भने यो जुन 28 नम्बरको ग्रामर छ हैन, व्याकरणको पोर्सन छ, यो 28 नम्बरलाई चाहिँ हामीले मजाले ग्रामरका जुन रुल्सहरू छन् तिनीहरू पढेर गएको छौँ भने मजाले छिटछिटो गर्न सकिन्छ कि यसलाई आधी घन्टामा भ्याइन्छ है। जस्ट हामीले 30 मिनटमा चाहिँ यो 28 नम्बर भ्याउन सक्छौँ। अनि अब पछाडि लेख्नुपर्ने कुराहरू लामो लामो हुन्छ नि त हैन, जस्तै निवेदन लेख्नुपर्ने हुन्छ 8 नम्बरको हैन, अनि त्यसै गरी अब व्याख्या गर्ने कुराहरू, सारांश लेख्ने कुराहरू जुन चाहिँ टाइम कन्ज्युमिङ कुराहरू पछाडि हुन्छ, त्यो कारणले गर्दाखेरिमा अगाडिको व्याकरण पोर्सनलाई चाहिँ हामीले 30 देखि 40 मिनटमा भ्याउने टार्गेट राख्यौँ भने चाहिँ पछाडिको पनि मजाले भ्याइन्छ है त। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो भन्दा चाहिँ सम्झिराख्नु पर्यो इक्जामको टाइममा पनि, ठिक छ। ल अब हामी जान्छौँ क्वेसन नम्बर 10 मा, ठिक छ। यति चाहिँ हामीले व्याकरणको पोर्सन चाहिँ सकियो है त। व्याकरणमा यति नै क्वेसनहरू सोध्छ हैन। अब पढ्दाखेरिमा पनि त्यही अनुसार पढ्नु पर्यो। जस्तै अब 6 नम्बर 6बाट चाहिँ अब कसैलाई उपसर्ग र प्रत्यय आउँछ राम्रोसँग हैन, कसैलाई चाहिँ अब समस्त र द्वित्व आउँछ भने जुन आउँछ त्यसलाई राम्रोसँग पढौँ कि। जस्तै उपसर्ग प्रत्यय आउँछ भने चाहिँ उपसर्ग र प्रत्यय राम्रोसँग पढेर जाउँ हैन, अनि त्यस पछाडि समस्त र द्वित्व आउँछ भने यसलाई राम्रोसँग पढौँ। अब सबै कुराहरू अलिअलि आउँछ भने चाहिँ सबै पढ्यो भने चाहिँ जुन सजिलो लाग्छ त्यति बेला त्यही गर्दा हुन्छ है। यसरी हामीले अर्को क्वेसन आउने भएपछि चाहिँ हामीले छानेर गर्न पाइयो है त। ल त्यसै गरी अब क्वेसन नम्बर 10 मा के सोध्छ भन्दा चाहिँ हामीलाई एउटा अनुच्छेद दिन्छ है। क्वेसन नम्बर 10 मा चाहिँ एउटा अनुच्छेद दिन्छ अनि यसले चाहिँ के गर्छ भन्दा चाहिँ 5 नम्बरको क्वेसन हो यो है। व्याकरणसम्म चाहिँ हाम्रो धेरै क्वेसन भनेको 4 नम्बरका थिए, 3 नम्बरका थिए, 2 नम्बरका थिए। अब चाहिँ हाम्रो के भयो भन्दा चाहिँ लामो लेख्नुपर्ने कुराहरूमा आइयो है। त्यो भएर चाहिँ यो चाहिँ 5 नम्बरमा सोध्छ, ठिक छ। ल त्यसै गरी क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 मा चाहिँ हामीलाई सारांश सोध्छ। सारांशमा चाहिँ के भन्छ भन्दा चाहिँ बुदा टिपोट गर्ने र सारांश लेख्ने भनेर सोध्छ, ठिक छ। यसले पनि हामीलाई के गर्छ भन्दा चाहिँ 5 नम्बर क्यारी गर्छ हो। अनि त्यसै गरी क्वेसन नम्बर 12 मा जाउँ हामी। क्वेसन नम्बर 12 मा चाहिँ के के सोध्न सक्छ भन्दा चाहिँ निवेदन सोध्न सक्यो हैन, त्यसै गरी व्यावसायिक पत्र सोध्न सक्यो, अनि मन्जुरीनामाको कुराहरू सोध्न सक्यो हैन, अनि सम्पादकलाई चिठी, सूचना लेख्ने, अनि विज्ञापन लेख्ने, विज्ञप्ति लेख्ने कुराहरू चाहिँ यसमा सोध्न सक्यो हैन, चिठीको कुराहरू यो चाहिँ क्वेसन नम्बर 12 मा सोध्न सक्यो। क्वेसन नम्बर 12 पनि हाम्रो के हुन्छ भन्दा चाहिँ 4 नम्बरको क्वेसन आउँछ है। ल यसमा चाहिँ अब के के सोध्न सक्छ भन्दा चाहिँ यिनीहरू चाहिँ कुनै दुईटा सोध्न सक्यो। जस्तै अब 1 नम्बरमा चाहिँ पत्र, व्यावसायिक पत्र सोध्न सक्यो हैन, अनि 2 नम्बरमा गएर चाहिँ एउटा विज्ञापन बनाऊ भनेर सोध्न सक्यो भने अब जुन सजिलो लाग्छ कुनै एउटा चाहिँ एक गर्ने हो है त, कुनै एउटा गर्ने हो। यो पनि अरू भनेर मैले लेखेको छु है त। र त्यसै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 मा चाहिँ हामीलाई सोध्छ प्रतिवेदन है, प्रतिवेदन लेख्ने सोध्छ अथवा खमा चाहिँ टिप्पणी लेख्ने सोध्छ। यो दुईटा मध्ये चाहिँ हामीले एउटा गर्ने हो। अनि यसले पनि हाम्रो के हुन्छ भन्दा चाहिँ 5 नम्बर चाहिँ यसले कभर गर्छ है त। ल त्यसै गरी क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 मा चाहिँ हामीलाई के सोध्छ, व्याख्या गर्न सोध्छ है, व्याख्या गर्न सोध्छ। यसले चाहिँ 4 नम्बर क्यारी गर्ने भयो हो। अब हामी जान्छौँ क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 मा चाहिँ हामीलाई के गर्छ भन्दा चाहिँ प्रश्नको उत्तर लेख भनेर भन्छ है, प्रश्नको उत्तर लेख भन्छ क र खको हैन। यसले पनि तिमीहरूलाई के गर्छ भन्दा चाहिँ 4 नम्बर क्यारी गर्छ हो। त्यसै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 16। क्वेसन नम्बर 16 मा चाहिँ एउटा कमा भनेको छ, प्रतिक्रिया लेख्ने भन्छ हैन, खमा चाहिँ विचार लेख्ने भन्छ। यो पनि तिमीहरूलाई अरूमा सोध्ने भयो हो। योबाट पनि हामीलाई कति मार्क्सको आउँछ भन्दा चाहिँ 4 मार्क्सको आउँछ। ल त्यसै गरी अब क्वेसन नम्बर 17 है, लङ क्वेसन, त्यसमा चाहिँ समीक्षात्मक उत्तर लेख्नुहोस् भनेर आउँछ हैन। यसमा चाहिँ हाम्रो 8 नम्बर क्यारी गर्ने भयो। यो चाहिँ एकदमै लामा क्वेसन भनेको लास्टको दुईटा भयो, जुन चाहिँ दुइटैले 8-8 नम्बर चाहिँ क्यारी गर्छ है। अनि लास्टमा 18 नम्बरको भनेको चाहिँ हामीलाई निबन्ध लेखन आउँछ हो। अब हामी सबैलाई थाहा छ निबन्ध लेखनको चाहिँ हामीले जुन सेट हेऱ्यौँ भने पनि है, त्यसमा एउटा क्वेसन चाहिँ के हुन्छ भन्दा चाहिँ आफ्नो देश रिलेटेड, राष्ट्र रिलेटेड कुरा चाहिँ एउटा क्वेसन चाहिँ राखेकै हुन्छ हरेक सेटमा है। जस्तै अब राष्ट्रियताको कुराहरू, किनभने हामीले पढिरहेको विषय भनेको त नेपाली हो नि त हैन। नेपाली के को लागि हुनु पर्यो, राष्ट्रको लागि हुनु पर्यो, नेपाल देशको लागि हुनु पर्यो हैन। त्यही भएर चाहिँ एउटा निबन्धमा चाहिँ सधैँ जसो सोध्ने क्वेसन भनेको चाहिँ के हुन्छ भन्दा चाहिँ देश रिलेटेड, जस्तै अब देशको कुराहरूको लागि, अनि त्यसै गरी राष्ट्रियताको कुराहरू, यस्तो कुराहरू जोड्न खोजेर चाहिँ एउटा टपिक चाहिँ राखेको हुन्छ। यसमा तिनवटा दिन्छ नि त हैन र, तिनवटा मध्ये हामीले जुनै कुनै एउटा गर्ने हो। तिनवटा मध्ये कुनै एउटा गर्ने भएको हुनाले चाहिँ हामीलाई के फाइदा हुन्छ भन्दा चाहिँ एउटा राष्ट्रियताको बारेमा चाहिँ मजाले जानेर गइयो भने चाहिँ त्यही अनुसार चाहिँ हामीले के गर्न पाइयो भन्दा चाहिँ इक्जाममा आउने एउटा क्वेसनमा चाहिँ मिलाएर लेख्न पाइयो है। ल ठिक छ। यसरी चाहिँ अब नेपालीमा चाहिँ हामीले राम्रोसँग प्रिपेयर गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दा चाहिँ अगाडिको व्याकरण 28मा 28 नै ल्याउन सकिन्छ हैन। यदि यसमा 1-2 मार्क्स बिग्रिहाल्यो भने पनि है, बिग्रिहाल्यो भने पनि हामीले 28मा 25 चाहिँ राखौँ है, किनभने 28मा 25 चाहिँ आउँछ। ल ठिक छ है त। 2 र 8 28मा चाहिँ हामीले लगभग 25 मार्क्स चाहिँ ल्याउन सक्छौँ, ठिक छ। 28मा 25 मार्क्स चाहिँ ल्याउन सकिन्छ इजिली व्याकरणको पोर्सनबाट। अनि प्लस पछाडिको चाहिँ हामीलाई नआउने भन्ने केही पनि हुँदैन नि त, किनभने अनुच्छेद पढेर त्यसको क्वेसन लेख्न पनि आउँछ होइन, सारांश पनि आउँछ, बुदा टिप्पट गर्ने हो, माथि प्यासेज दिएको हुन्छ त्यसलाई पढेर चाहिँ बुदा टिप्ने अनि सारांश लेख्ने हो, सजिलो छ नि त होइन। अब चिठी लेख्न आउँछ, चिठीको फर्मेट आएपछि ल है यस्तो यस्तो भनेर चिठी लेख्न पनि आउँछ, प्रतिवेदन टिप्पणीका फर्मेटहरू हेरेर गएपछि लेख्न त आउँछ होइन, व्याख्या गर्न आउँछ, प्रश्नको उत्तर लेख्न आउँछ, प्रतिक्रिया विचारहरू लेख्न पनि आउँछ, समीक्षात्मक उत्तर गर्न पनि आउँछ, निबन्ध पनि आउँछ नि त। आउनु त सबै आउँछ, सबैजनालाई आउँछ कि लेख्न त, सबैजनालाई लेख्न आउँछ, तर राम्रोसँग लेख्यो भने राम्रो मार्क्स आउँछ। अलिकति अब त्यसै क्याचाङ कुचुङ गफाना जसरी लेखाएको छ भने चाहिँ राम्रो मार्क्स आउँदैन होइन। त्यो भएर चाहिँ नेपालीको चाहिँ राम्रोसँग लेख्ने, फर्मेट पुऱ्याउने होइन, क्लियर लेख्न पऱ्यो, सफा हुनु पऱ्यो, कहीँ कतै कोरपेट हुन भएन, ठिक छ। त्यस्तो भयो भने चाहिँ राम्रो मार्क्स आउँछ। अनि हामीले ए प्लस ए चाहिँ टार्गेट गर्नुपर्छ है त। टोटल व्याकरण चाहिँ पुरै मिलाउनु पऱ्यो, अनि त्यसमा एक दुई मार्क्स काटिहालेछ भने पनि हामीले ए अथवा ए प्लस चाहिँ टार्गेट राख्नु पऱ्यो। यति चाहिँ लिएर आउनु पऱ्यो नेपालीमा है, यति लिएर आउन गाह्रो हुँदैन। त्यसको लागि चाहिँ अब हामीले के गर्छौँ भन्दा चाहिँ कम्प्लिटली मोडल क्वेसन र हरेक क्वेसनको लागि चाहिँ छुट्टै छुट्टै प्रिपेयर गर्छौँ। जस्तै अब शब्द वर्गमा चाहिँ जुन क्वेसन आए पनि कसरी मिलाउने त होइन, माथि मोडल क्वेसनमा शब्द वर्ग छ, त्यसको लागि चाहिँ अब नाम, सर्वनाम अनि त्यस पछाडि विशेषण भनेका के के हुन् यिनीहरू राम्रोसँग थाहा भयो, यति कन्सेप्ट क्लियर भयो भने त हामीले इजिली जुन क्वेसन पनि मिलाउन सक्छौँ नि त होइन र। जस्तै अब हामी भनेको सर्वनाम भइहाल्यो होइन, अनि त्यसै गरी अब माछो भनेको छ, अब माछो भनेको त के भयो, नाम भयो होइन। यस्तो कुरा चाहिँ हामीले सबैको रुल्स पढ्यौँ भने चाहिँ इजिली मिलाउन सक्छौँ। मैले चाहिँ यो पिडिएफमा चाहिँ यो सोलुसन सहित है, मोडल क्वेसन्सको सोलुसन र यस्तै खालका अरू क्वेसन आउँदा कसरी सल्भ गर्ने त्यसको लागि चाहिँ जस्तै अब उपसर्ग हामीलाई एउटा दुईवटा पो थाहा होला त होइन, तर यसरी कम्प्लिट पढ्यौँ भने त उपसर्गको जुन क्वेसन पनि मिल्छ नि त होइन र, जुन क्वेसन पनि मिल्छ होइन। अब यो याद गर्ने टेक्निकहरू पनि छ, जस्तै अ अति अधि अभि अनु अप न अब उत उप आकु दुर नानी प्रति बेबी सम्सु विष परिबद निरदुष गैर पर हर सह निस हो। यसरी चाहिँ कसरी याद गर्ने भनेर मैले टेक्निकहरू पनि सिकाउँछु हो। यसको लागि चाहिँ मैले सबै लाइभ क्लासमा गराउने छु। अब लाइभ क्लासको लागि चाहिँ च्यानललाई सब्सक्राइब भएर कनेक्टेड भएर बस्नु होला। अनि यही च्यानलबाट चाहिँ मैले लाइभको लागि चाहिँ नोटिस हाल्छु होइन, अनि लाइभ सेड्युल गरेर चाहिँ मैले लाइभ स्टार्ट गर्छु। त्यसमा हामी सबै कुराहरू चाहिँ मजाले डिटेलमा पढिन्छ है त। मैले सबै कुराहरू जस्तै कारक विभक्ति सबै कुराहरू चाहिँ नोटमा मेन्सन गरेको छु है त। ल, thank you so much. आजको लागि चाहिँ हामी यति नै गरौँ। अब हामी नेक्स्ट भिडियोमा अथवा लाइभमा चाहिँ भेटेर मजाले डिस्कस गरेर पढ्छौँ है त। ल, thank you so much.